एकचोटि
तर्फबाट प्रत्याशी हुनुभएका आदरणीय व्यक्तित्व श्री रामेश्वर थापाज्यूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उक्त निर्वाचनको अध्यक्ष पदका अर्का प्रत्याशी श्री लेख प्रसाद बोहराज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गाउँपालिकाको भलिबल टिम र किस्पा।
कन्या गाउँपालिकाको अध्यक्ष र समग्र पञ्चकन्या गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत सहितको न्यानो नमस्कार अर्पण गर्न चाहन्छु।
पनि सी जिनपिङ आउँदा मैले अलग्गै सी जिनपिङसँग भेट्दा पनि मैले यो कुरा गरेको छु र यो बन्दैछ। यो धेरै लामो समय लाग्नेवाला छैन। यसले नुवाकोटको र काठमाडौँको पनि विकास र निकासको निम्ति निकै ठुलो रणनैतिक मार्ग बन्नेवाला छ। मानिसहरू अब काठमाडौँको चाहिँ अलि उकुस मुकुस र जनघनत्व बढी भएको हुनाले जे समस्या भोग्नु परेको छ त्यहाँबाट मानिसहरू बसाइँ सरेर यतापट्टि पहाड यस्तो हरियाली या सुन्दर शान्त ठाउँमा आउन चाहन्छन् र केही वर्षपछि त्यसले त्यो परिवर्तन ल्याउँछ भन्ने मलाई लागेको छ। त्यस्तै गरी म पहिलोचोटि प्रधानमन्त्री हुँदा हो त्यो सपना जस्तो लाग्थ्यो भन्न त मैले त्यति बेला चीनका राष्ट्रपति हुजिन्ताओलाई मैले सपनै भनेको थिएँ, मेरो एउटा सपना छ, नेपालीहरूको सपना हो त्यो, त्यो सपना चीनले सहयोग गर्यो भने विपनामा आउन सक्छ भनेको थिएँ र मैले लासा लुम्बिनी रेलमार्ग त्यति बेला मैले प्रस्तावित गरेको लासादेखि लुम्बिनीसम्म जाने रेलमार्ग र त्यो रेलमार्ग केरुङ काठमाडौँ हुँदै पोखरा र पोखराबाट लुम्बिनी भयो भने त्यसले त्रिदेशीय साझेदारीको रणनीति अगाडि बढाउन भारत, चीन र नेपालको बीचको आर्थिक क्रियाकलापलाई एउटा दीर्घकालीन दृष्टिकोणले समन्वय गर्न पनि क्रान्तिकारी भूमिका खेल्छ। चीन र नेपालको सम्बन्धमा पनि बहुआयामिक अर्थ राख्छ भनेको थिएँ र चिनियाहरूले यसमा हामी गम्भीर रूपले अध्ययन गर्छौँ भन्ने थियो। तर अहिले यहाँ आउँदा झन्डै अब 14-15 वर्षपछि अब यो सपना रहेन। अब यो विपनामा चाहिँ अब यसको अध्ययन भइराखेको छ र यो रेलमार्ग बन्छ भन्ने कुराको सुनिश्चितता भइ नै सकेको छ। र यो रेलमार्ग बनेपछि नुवाकोट कस्तो होला तपाईँ हामी आफै कल्पना गर्न सक्छौँ। त्यो रेलमार्गले नुवाकोटका जनताको जीवनमा, नुवाकोटको रणनैतिक विकासमा धेरै ठुलो भूमिका खेल्छ। अब अर्को सपना मैले देखेको तपाईँहरूले यहाँ अघि उल्लेख पनि गर्नुभयो। म अहिले चितवनको जनप्रतिनिधिको रूपमा पार्लियामेन्टमा छु र नेपालको एउटा रणनैतिक मार्गको रूपमा केरुङदेखि ठोरीसम्मको राजमार्ग जुन चाहिँ सबभन्दा छोटो राजमार्ग हुन्छ र जसले पनि त्रिदेशीय व्यापार व्यवसायको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो चाहिँ अब करिब करिब त्यो अब चाहिँ अन्ततिर जाँदैछ। के के ठाउँमा जोड्न बाँकी छ र त्यसलाई एउटा स्ट्रेटेजिक रोडको रूपमा हामी परिभाषित गर्दैछौँ र त्यसले पनि नुवाकोट जिल्लाको अनुहार फेर्छ। अर्को मध्य पहाडी लोकमार्ग जो नुवाकोटकै विभिन्न गाउँपालिका हुँदै अगाडि बढ्छ, मध्य पहाडी लोकमार्ग त त्यो निर्माण प्रक्रियामा छ। तपाईहरुले भने जस्तै मैले यो मध्य पहाडी लोकमार्गलाई अलि तीव्र गतिमा निर्माण गर्ने कुरामा जोड गर्नेछु। तपाईहरुलाई थाहा छ, हामीले यो मार्गलाई पनि एउटा राष्ट्रको समग्र र पहाडको समग्र विकासको एउटा मेरुदण्डको रूपमा, लाइफलाइनको रूपमा हामीले मानेका छौँ, राष्ट्रिय गौरवको आयोजनाको रूपमा। यो बाटो बनिसकेपछि फेरि पूर्व पश्चिमको चाहिँ पूर्वाधारको दृष्टिकोणले पनि महत्त्वपूर्ण ठाउँ हुन्छ। त्यस्तै यही बट्टारमा या विदुर नगरपालिकाभित्रै एउटा चाहिँ राष्ट्रिय स्तरको तेल भण्डार बनाउने कुरा अध्ययनमा छ, जमिन हेर्ने कुरा भइराखेको छ, त्यसको बारेमा अध्ययन भइराखेको छ र त्यो तेल भण्डारले पनि चाहिँ नुवाकोट जिल्लाको समग्र विकासमा ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। त्यस्तै यहाँ धार्मिक पर्यटनका थुप्रै स्थलहरू, ऐतिहासिक पर्यटनका निम्ति स्थलहरू अनि स्वास्थ्य पर्यटनका निम्ति स्थलहरू र थुप्रै त्यस्ता सम्पदाहरू छन् जसले गर्दा पनि नुवाकोटको विकासको निम्ति निकै ठुलो महत्त्व राख्दछ। यसरी हेर्दा मैले तपाईहरुको अगाडि आज यति भने कि नुवाकोटतिर हाम्रो ध्यान छ, काठमाडौँको चापलाई घटाउनको निम्ति पनि र हाम्रो राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि नुवाकोटको महत्त्व धेरै ठुलो छ भन्ने हाम्रो दिमागमा छ र यी परियोजनाहरू अगाडि बढ्दै जाँदा नुवाकोटको चाहिँ मानचित्र नै बिस्तारै विकसित हुँदै जान्छ भनेर म भन्न चाहन्छु। र मेरो लागि फेरि नुवाकोट अलि विशेष किन पनि छ, यो ऐतिहासिक दृष्टिकोणले त विशेष छँदैछ। मैले भने मैले आफैले केरुङ काठमाडौँ रेलमार्गको या लासा लुम्बिनी रेलमार्गको कुरा गर्दा या केरुङ ठोरी राजमार्गको कुरा गर्दा या मध्य पहाडी लोकमार्गको या यो अहिलेको चाहिँ यो सुरुङको एउटा नयाँ युगतिर लैजाने कामको सुरुवात नुवाकोटमै गर्ने कुराको परिकल्पना गर्दै गर्दा एउटा खालको सम्बन्ध नुवाकोटसँग बन्छ नै नेतृत्वको। तर मेरो लागि अझ विशेष किन पनि छ भने हाम्रो पार्टीका एकजना होनहार भनौँ, राष्ट्रकै असाध्यै इमान्दार पारदर्शी नेता पोस्टबहादुर बोगटीको जिल्ला पनि हो नुवाकोट। उहाँले यो राष्ट्रको विकासको निम्ति आफ्नो ठाउँबाट छोटै समयमा पनि धेरै ठुलो योगदान गर्नुभएको थियो, तपाईँहरूलाई थाहा छ। वेस्ट सेती परियोजना निर्माणको निम्ति उहाँले रात दिन खटेर एउटा टुङ्गोमा पुर्याउनु भयो र उहाँ ऊर्जा मन्त्री हुँदा होस् या पर्यटन सम्हाल्दा होस्, उहाँले समग्र राष्ट्रको विकासको निम्ति गरेको योका छहरे मार्ग जो अहिले काठमाडौँदेखि विदुरसम्म जानको लागि सबभन्दा छोटो मार्गको रूपमा अहिले ठुल्ठुला चाहिँ यातायातका साधन पनि चल्न थाले, बाटो साँग्रो छ, कच्ची छ, खतरा छ, त्यसकारण त्यसको छिटोभन्दा छिटो स्तर उन्नति हुन पर्यो र त्यसलाई राम्रो बनाउनको लागि चाहिँ सरकारको र राजनीतिक नेतृत्वको ध्यान जान पर्यो भनेर जोड दिनुभएको छ। म तपाईँहरूको अगाडि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने भोलि नै मैले हितबहादुर तामाङजीलाई अघि भनिराखेको छु, भोलि नै मैले भौतिक पूर्वाधार मन्त्रीलाई बोलाएर र यहाँका जनप्रतिनिधिहरूसँग पनि एउटा मिटिङ राखेर यसमा सरकारको ध्यान जाओस् र आफ्नो तर्फबाट मैले गर्न सक्ने सबै सहयोग तपाईँहरूलाई प्राप्त हुने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, त्यसै गरी अर्को कुरा, मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा नै यस क्षेत्रको समग्र आर्थिक विकासमा पूर्वाधारको महत्त्व, खास गरी सडकको महत्त्वलाई बुझेर नै 6वटा जिल्लालाई छुने गरी उपत्यका वरिपरि एउटा बृहत रिङ रोडको अवधारणा। त्यो रिङ रोड भनेको चाहिँ काठमाडौँको रिङ रोड भने जस्तो होइन, 6वटा जिल्ला छुने गरी रिङ रोडको अवधारणा, त्यसले यस क्षेत्रका सबै जनताको जीवनमा आर्थिक परिवर्तनको, आर्थिक विकास र समृद्धिको एउटा नयाँ यात्राको सुरुवात हुन्छ भन्ने ठानेर नै त्यो अघि सारियो। त्यसमा रकम निकासा पनि गरियो, अध्ययन प्रक्रिया सुरु पनि भयो, तर त्यो अहिले रोकिएको छ र त्यसलाई अगाडि बढाइयोस् र त्यसले यस क्षेत्रका चाहिँ 6वटै जिल्लाका जनता र उपत्यकाकै विकासको निम्ति पनि र उपत्यकाको निकासको निम्ति पनि, उपत्यकालाई निकास पनि चाहिएको छ। त्यस्तो बाटो बन्यो भने विकास र निकास दुवै दृष्टिकोणले उपत्यकाको पनि हित हुन्छ भन्ने ठानेर नै मैले त्यो अघि सारेको हो। यहाँ आज तपाईँहरूले फेरि जोड दिएर मेरो ध्यान आकर्षण गराउनु भएको छ।
मैले यो कुरालाई अहिले बजेट निर्माणको क्रम अब सुरु हुँदैछ। प्रधानमन्त्रीजीसँग र अर्थ मन्त्रालयसँग कुरा गरेर यो परियोजनालाई अगाडि बढाउन जरुरी छ। नाममा समस्या छ भने बरु नाम अर्को राखे पनि हुन्छ, तर काम चाहिँ हुन पर्यो, किनभने यो काम चाहिँ यस क्षेत्रको जनताको बृहत्तर हितको निम्ति समर्पित परियोजना हो। त्यसकारण यसमा पनि म तपाईहरुको अगाडि उभिएर मैले नै सुरु गरेको परियोजना भएको हुनाले यसलाई अगाडि बढाउन फेरि एकचोटि मेहनत गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। अब नुवाकोट जिल्ला हुन त चाहिँ उपत्यकाको नजिकै, राजधानीको नजिकै भएको हुनाले धेरै विकास भएको हुनपर्ने, धेरै वर्षसम्म यो कता कता बत्तीमनीको अँध्यारो भने जस्तो भयो र उपत्यका वरिपरिका अरू जिल्ला पनि त्यस्तै त्यस्तै नै छन्, धेरै राम्रो भन्ने त कमै छ। तर अब परिस्थिति त्यस्तो छैन। नुवाकोट त यो आफैमा एउटा ऐतिहासिक जिल्ला हो, सिङ्गो देशको प्रशासन कहिले यहीँबाट चलेको ठाउँ पनि हो, विश्वले चिन्छ। तर अब विकास निर्माणको दृष्टिकोणले पनि यो कैयौँ यस्ता राष्ट्रिय रूपमा मोडेल चाहिँ नुवाकोटले नै सबभन्दा पहिला विकास गर्दैछ। चाहे त्यो टोखा छहरा सुरुङ छहरे सुरुङ मार्गको कुरा गरौँ, किन त्यो पहिलो सुरुङ मार्ग हुँदैछ, झन्डै 4.5 किलोमिटर सुरुङ मार्ग बन्ने। म पनि सी जिनपिङ आउँदा मैले अलग्गै सी जिनपिङसँग भेट्दा पनि मैले यो कुरा गरेको छु र यो बन्दैछ। यो धेरै लामो समय लाग्नेवाला छैन। यसले नुवाकोटको र काठमाडौँको पनि विकास र निकासको निम्ति निकै ठुलो रणनैतिक मार्ग बन्नेवाला छ। मानिसहरू अब काठमाडौँको चाहिँ अलि उकुस मुकुस र जनघनत्व बढी भएको हुनाले जे समस्या भोग्नु परेको छ त्यहाँबाट मानिसहरू बसाइँ सरेर यतापट्टि पहाड यस्तो हरियाली या सुन्दर शान्त ठाउँमा आउन चाहन्छन् र केही वर्षपछि त्यसले त्यो परिवर्तन ल्याउँछ भन्ने मलाई लागेको छ। त्यस्तै गरी म पहिलोचोटि प्रधानमन्त्री हुँदा हो त्यो सपना जस्तो लाग्थ्यो भन्न त मैले त्यति बेला चीनका राष्ट्रपति हुजिन्ताओलाई मैले सपनै भनेको थिएँ, मेरो एउटा सपना छ, नेपालीहरूको सपना हो त्यो, त्यो सपना चीनले सहयोग गर्यो भने विपनामा आउन सक्छ भनेको थिएँ। र मैले लासा लुम्बिनी रेलमार्ग त्यति बेला मैले प्रस्तावित गरेको लासादेखि लुम्बिनीसम्म जाने रेलमार्ग र त्यो रेलमार्ग केरुङ काठमाडौँ हुँदै पोखरा र पोखराबाट लुम्बिनी भयो भने त्यसले त्रिदेशीय साझेदारीको रणनीति अगाडि बढाउन भारत, चीन र नेपालको बीचको आर्थिक क्रियाकलापलाई एउटा दीर्घकालीन दृष्टिकोणले समन्वय गर्न पनि क्रान्तिकारी भूमिका खेल्छ। चीन र नेपालको सम्बन्धमा पनि बहुआयामिक अर्थ राख्छ भनेको थिएँ र चिनियाहरूले यसमा हामी गम्भीर रूपले अध्ययन गर्छौँ भन्ने थियो। तर अब अहिले यहाँ आउँदा झन्डै अब 14-15 वर्षपछि अब यो सपना रहेन। अब यो विपनामा चाहिँ अब यसको अध्ययन भइराखेको छ र यो रेलमार्ग बन्छ भन्ने कुराको सुनिश्चितता भइ नै सकेको छ। र यो रेलमार्ग बनेपछि नुवाकोट कस्तो होला तपाईँ हामी आफै कल्पना गर्न सक्छौँ। त्यो रेलमार्गले नुवाकोटका जनताको जीवनमा, नुवाकोटको रणनैतिक विकासमा धेरै ठुलो भूमिका खेल्छ। अब अर्को सपना मैले देखेको तपाईहरुले यहाँ अघि उल्लेख पनि गर्नुभयो। म अहिले चितवनको जनप्रतिनिधिको रूपमा पार्लियामेन्टमा छु र नेपालको एउटा रणनैतिक मार्गको रूपमा केरुङदेखि ठोरीसम्मको राजमार्ग जुन चाहिँ सबभन्दा छोटो राजमार्ग हुन्छ र जसले पनि त्रिदेशीय व्यापार व्यवसायको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो चाहिँ अब करिब करिब त्यो अब चाहिँ अन्ततिर जाँदैछ। के के ठाउँमा जोड्न बाँकी छ र त्यसलाई एउटा स्ट्रेटेजिक रोडको रूपमा हामी परिभाषित गर्दैछौँ र त्यसले पनि नुवाकोट जिल्लाको अनुहार फेर्छ। अर्को मध्य पहाडी लोकमार्ग जो नुवाकोटकै विभिन्न गाउँपालिका हुँदै अगाडि बढ्छ, मध्य पहाडी लोकमार्ग त त्यो निर्माण प्रक्रियामा छ। तपाईहरुले भने जस्तै मैले यो मध्य पहाडी लोकमार्गलाई अलि तीव्र गतिमा निर्माण गर्ने कुरामा जोड गर्नेछु।
तपाईहरुलाई थाहा छ, हामीले यो मार्गलाई पनि एउटा राष्ट्रको समग्र र पहाडको समग्र विकासको एउटा मेरुदण्डको रूपमा, लाइफलाइनको रूपमा हामीले मानेका छौँ, राष्ट्रिय गौरवको आयोजनाको रूपमा। यो बाटो बनिसकेपछि फेरि पूर्व पश्चिमको चाहिँ पूर्वाधारको दृष्टिकोणले पनि महत्त्वपूर्ण ठाउँ हुन्छ। त्यस्तै यही बट्टारमा या विदुर नगरपालिकाभित्रै एउटा चाहिँ राष्ट्रिय स्तरको तेल भण्डार बनाउने कुरा अध्ययनमा छ, जमिन हेर्ने कुरा भइराखेको छ, त्यसको बारेमा अध्ययन भइराखेको छ र त्यो तेल भण्डारले पनि चाहिँ नुवाकोट जिल्लाको समग्र विकासमा ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। त्यस्तै यहाँ धार्मिक पर्यटनका थुप्रै स्थलहरू, ऐतिहासिक पर्यटनका निम्ति स्थलहरू अनि स्वास्थ्य पर्यटनका निम्ति स्थलहरू र थुप्रै त्यस्ता सम्पदाहरू छन् जसले गर्दा पनि नुवाकोटको विकासको निम्ति निकै ठुलो महत्त्व राख्दछ। यसरी हेर्दा मैले तपाईहरुको अगाडि आज यति भने कि नुवाकोटतिर हाम्रो ध्यान छ, काठमाडौँको चापलाई घटाउनको निम्ति पनि र हाम्रो राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि नुवाकोटको महत्त्व धेरै ठुलो छ भन्ने हाम्रो दिमागमा छ र यी परियोजनाहरू अगाडि बढ्दै जाँदा नुवाकोटको चाहिँ मानचित्र नै बिस्तारै विकसित हुँदै जान्छ भनेर म भन्न चाहन्छु। र मेरो लागि फेरि नुवाकोट अलि विशेष किन पनि छ, यो ऐतिहासिक दृष्टिकोणले त विशेष छँदैछ। मैले भने, मैले आफैले केरुङ काठमाडौँ रेलमार्गको या लासा लुम्बिनी रेलमार्गको कुरा गर्दा या केरुङ ठोरी राजमार्गको कुरा गर्दा या मध्य पहाडी लोकमार्गको या यो अहिलेको चाहिँ यो सुरुङको एउटा नयाँ युगतिर लैजाने कामको सुरुवात नुवाकोटमै गर्ने कुराको परिकल्पना गर्दै गर्दा एउटा खालको सम्बन्ध नुवाकोटसँग बन्छ नै नेतृत्वको। तर मेरो लागि अझ विशेष किन पनि छ भने हाम्रो पार्टीका एकजना होनहार भनौँ, राष्ट्रकै असाध्यै इमान्दार पारदर्शी नेता पोस्टबहादुर बोगटीको जिल्ला पनि हो नुवाकोट। उहाँले यो राष्ट्रको विकासको निम्ति आफ्नो ठाउँबाट छोटै समयमा पनि धेरै ठुलो योगदान गर्नुभएको थियो, तपाईहरुलाई थाहा छ। वेस्ट सेती परियोजना निर्माणको निम्ति उहाँले रात दिन खटेर एउटा टुङ्गोमा पुर्याउनु भयो र उहाँ ऊर्जा मन्त्री हुँदा होस् या पर्यटन सम्हाल्दा होस्, उहाँले समग्र राष्ट्रको विकासको निम्ति गरेको यो।